सो भिडियो सुरु भन्दा अगाडि चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यहाँ देखिसक्नुभयो यतिजनालाई सब्सक्राइब गरे भन्दा सब्सक्राइब नगर्नुले धेरै हेर्नु हुनुहुँदैछ। त्यो सुरुभन्दा अगाडि सब्सक्राइब गरिदिनु। सब्सक्राइब गर्नु भने मलाई पनि मोटिभेट हुन्छ अनि हजुरलाई नयाँ नयाँ कन्टेन्ट ल्याउन सक्छु। इन्टरटेनमेन्ट, कमेडी सबै टाइपको भिडियोहरू ल्याइरहेको छु मैले। सो भिडियो सुरु भन्दा अगाडि सब्सक्राइब गर्नुहोस्। ल अब भिडियो सुरु हुन्छ, इन्जोय गर्नुहोस् यो video. So welcome back to my drinks video. आज चाहिँ हाम्रो फन गाइसको लास्ट मेम्बरहरू हुन्छ, द रुङमाङ ब्लग्स अनि the Chandrahang Rai. So welcome.
Thank you, thank you.
Thank you, thank you.
So आज चाहिँ के हुन्छ र दाइ, कस्तो हुन्छ र आज गेम?
आज यस्तो हुन्छ, आज स्ट्रिक्टली 18+ भन्दा नि अलिकति रमाइलो
रमाइलो।
रमाइलो भाबु नाइस।
भावुक कुराहरू हुनसक्छ।
18+ त नगर्नुहोस् तपाईँ, बच्चाहरू।
18+ किन गर्नु यार?
दाइ सोध्नु म ल, दाइलाई सोधौँ त, सुरुमा के सोधौँ त दाइलाई?
Anything would be fine. अप्ठ्यारो नमानी सोध न, this your so.
युट्युबको इन्कम कति छ एक्ज्याक्ट?
आज त्यो भन्ने म
भन्दै हो।
एक्ज्याक्ट इन्कम भन्नु पर्यो दाइ, देखाउनु पर्छ फेरि हामीलाई।
एक्ज्याक्ट।
देखाउनु पर्छ भने त त्यो यसलाई एडिट गर्नु आउँदैन मुला, सब जुन जनवरी फेब्रुअरी सब आउँछ यार त्यहाँ त।
ठगेको
सब आउँछ।
सर्ट भाइ आउँदैन सर्ट है, खानु हुन्न नि, जुस खाने मान्छे कहाँ रक्सी खाएको त।
कस्तो कडा यार।
50 रुपया कट ओवर एक्टिङ के वजह।
कस्तो रिकेश, कस्तो यो त के हो?
वाह।
सोध्नु त दाइलाई।
त होइन।
भमिट आउला जस्तो भयो त यार। थोरै थोरै राख है, भमिट आउला जस्तो भयो।
नाटक गरेर न अझै। त सास र सुबुमा कसलाई बेसी माया गर्छिस्?
सुबु।
सुबुलाई गर्छिस्?
कस्तो इजी सोधेको, इजी त होइन, इजी त होइन यो, इजी होइन
इजी हुन्छ। सास भतिज।
यस्तो हुन्छ,
यस्तो हुन्छ होइन,
भयो एक्ज्याक्ट।
ल म एक्सप्लेन गर्दिनँ, ल ठिक छ,
पर्दैन। भतिज, तिमी यो भिडियो हेर्दा ठुलो भइसकेको हुन्छौ होला, हेर बाबा।
ल म सोधौँ त, हजुरको सेन्चुरी कति कहिले पुग्छ र body count?
मेरो पालो सोध न। Body count
Century
century almost पुगी नै सक्यो जस्तो लाग्छ मलाई।
भनेको
पुगी नै जस्तो लाग्छ।
ल
बोल न बोल।
सुन्नु न।
मेरो बडी काउन्ट अलमोस्ट सेन्चुरी पुग्यो, पुगिसक्यो।
ओके, सो मेरो क्वेसन है,
को को हो कि के हो त्यसमा?
that's not something to be proud of है। You need to settle in one girl, you need to settle in one girl just like I did होइन।
But I am proud.
Not something to be proud of, Mr. Chandrahang Rai, aka Avinash Kolung Rai, but my question is literally very simple. I don't.
ए पहिले सुरुमा इङ्ग्लिसमा नबोल, नेपालीमा बोल, म बुझ्दिनँ।
So तिमी कुन ब्रान्डको खैनी खान्छौ?
ल
म
यो सब फस्दैन यार आधा आधा त।
आज म मेरो भाइको
पोडकास्टै भन्दैन।
यो गेममा मैले कुनै भन्न सकेको, जुन दिन बेला अझै मलाई अफर दिएको थियो त्यो बेला मानेको भए मानेको मानेकै हुन्थ्यो।
पैसा पनि पाउँथ्यो
कति हजार अफर गरेको थिएँ मैले?
पैसा दिन्छु, राम्रै गरेको थियो।
25-20 हजारसम्म अफर गरेको थिएँ।
यस्तो हो, अब म कहानी भन्नु चाहदिनँ होइन, जस म खैनी खान्छु, खान्छु, स्टिल खान्छु, आज गोजीमा छैन तर खान्छु खान्छु, म सुपर लाइक खान्छु।
यहाँ फ्रीमा। खान्थ्यो कि खान्छु भन्दैछ दाइलाई।
ओके, सो आयानको पालो है फेरि घुमिफिरी।
त सोध न, सोध त सोध,
अनि दाइले डर लाग्छ सोध्नु न,
यो पालि त सुरु गर्दैन त भाइलाई बिचरा।
सिम्पलमा सोध्नु न यार, क्या त्यो केटी बाइक मात्र।
सिम्पल त सोध्छु त, तिम्रो बाबाको नाम के हो सोध्नु,
हो क्या
करोड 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 कति गर्ने यार यसले त माचिसको गोल।
सोध्नु त्यस्तो के सोध्नु अब फेरि? अब तेरो अब सिम्पल मेरो भाइलाई भनिहाल्नु सिम्पल क्वेसन, तेरो अब फर्स्ट युट्युब रेभेन्यू चाहिँ कति झर्दैछ ठ्याक्क एक्ज्याक्ट एमाउन्ट?
त्यो त भन्थ्यो 220।
220।
अँ
ठिक छ, त सोध, मलाई यसलाई सोध्नै मन लाग्यो नि।
सो बेसिकली मेरो क्वेसन चाहिँ के छ भने, म त्यस्तो 18+ केही सोध्दिनँ।
त्यही हो,
तिमीले पेट्रोल पम्पको साउको छोरी छ नि, जोसँग लभ गरेको थियौ, उसँग ट्रु लभ थियो कि थिएन?
अँ एक्स ट्रु लभ थियो यार त।
कति रोयो यार? ए त्यो नेक्स्ट क्वेसन भयो, तर ठिकै छ।
नेक्स्ट क्वेसनमा आन्सर
Nice one, nice one, nice one, appreciate.
Petrol pump पनि थियो यसको गर्लफ्रेन्ड।
होइन मेरो होइन।
उसको गर्लफ्रेन्डको बाउको क्या?
वाह, जसलाई चाहिँ फेरि बाइकै कुदाउनु।
डल्लै।
X X X X X X X X X.
X X त्यति बेला पनि त आउँदैन थियो नि,
आउनु त आउँदैन
Chandu OP in the comment section यार, let's go Chandu OP.
दाइ त रिभाइभ भएर आएछ यार, पुरा जोसमा के।
अँ यार,
जोसमा आउनु पर्ने रहेछ।
ओके ल मेरो पालो होला।
तेरो पाला तैँले उता सोधिस् त, मैले चाहिँ सोधेँ।
सोधेँ, अब मलाई सोध्नु।
यता सोध्ने चाहिँ अब हामीले सोध्ने कि दाइले।
अनि अजुले तँलाई पेट्रोल पम्पको को भनेर सोध्यो भने त मैले पनि सोध्नु परेन त, मेरो बाँकी छैन त।
ए यसको बाँकी छ नि त, यसले सोधेन।
अनि हजुर इन्कम कसले सोधेन मलाई भर्खरै के साह्रो पेलाको पेलाको गर्ने क्या
ए यो लाग्यो, हामी कहिले नखाने पनि लागेछ
ओ तेरो यो सर्ट्स
एक सर्ट किन खाना खाने ल दाइ सोध्नु,
होइन, हामी कहिले नखाने बानी लागेछ चन्दु।
लाग्यो यसलाई के हामी 18 प्लसहरू खासै सोध्दैनौँ,
आफ्नै दाइले सोध्नु।
आजको ट्यागलाइन चाहिँ नो 18+ हो।
नो 18+। त्यही हो। भाउजू आउनुभन्दा अगाडि कतिजनासँग गुचु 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 गरेको थिइस्?
ए
त्यो कस्तो खालको क्वेसन
त्यो गुच्चु गुच्चु भनेको बडी काउन्ट हो।
गुचु गुचु बुझ न, गुचु गुचु, नो 18+।
बडी
ए
आज 18+ छैन, गुचु गुचु
गुच्चु गुच्चु गुच्चु
यो चाहिँ अलिकति मैले
वाला
गर्नै पर्ने हो।
गर्नै पर्छ, बिर्सिसक्यो धेरै।
गर्नु त थाहा भएन कि सर्च कि एक्ज्याक्ट।
गर्नु कि सेन्चुरी
पर्खी पर्खी भाउजू लाइटर ल्याइदिनु न प्लिज।
एप्रोक्स एप्रोक्स भनिदिन्छु म त आगो।
पर्खी पर्खी, आगो छुनुपर्छ यहाँ आज, आगो बेगर हुँदैन आजको
खानु हो पऱ्यो त।
आगो।
खाएको राम्रो हजुरको त पुग्छ 10-15 हजार त भ्यू दाइ, 10-15 हजार त भ्यू पुग्छ।
आउनुभन्दा अगाडि भएपछि कतिजना गुचु गुचु गरेको रहेछ त?
हजुर भाउजू नै फर्स्ट होइन हजुरको।
18+ छैन हामी पहिले अर्गनाइजरबाटै। ल म जे बोल्छु
म जे बोल्छु सत्य बोल्छु, सत्य बाहेक केही बोल्दिनँ, बरु रक्सी खान्छु।
अग्निको साक्षी राख्दै म आयन बस्नेत
अग्निको साँच्चै बाटै म आयन बस्नेत।
म जे बोल्छु सत्य बोल्छु, सत्य बाहेक केही बोल्दिनँ। म अजय रुङमाङ राई अग्निको साथी राख्दै।
अग्निको साक्षी राख्छु, म पनि राख्छु यो।
सो मैले पनि बिर्सिनु सक्छ काउन्ट्सहरू चाहिँ कस्तो थियो के कस्तो थियो। सो एक्ज्याक्ट
कसरी बिर्सिन्छस् तेरो दुई तिनवटा चाहिँ, दुई तिनवटा कसरी बिर्सिन्छस् त?
के
दुई तिनवटा मात्र क्या।
त्यो पनि हो, दुई तिनवटामा पनि अब एकजना मिस्टेक भयो भने नि अग्नि साँची खाएको छ।
हो
ठिकै छ, यसको लागि म सर्ट चाहिँ लिन चाहन्छु।
है
केटाहरू कन्सल्ट भयो क्या, भनेन क्या कि हाम्रो फर्स्ट म यहाँ बच्चाको बच्चाको छु।
अब म कन्फ्युज भयो नि त,
त्यही भनेको धेरै धेरै वर्ष अगाडि कुरा हो।
म त यसको आजको योबाट
80 जना हो कि
म joke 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 joke.
जिस्केको है, जिस्केको जिस्केको।
म यहाँ आज आएको यो भिडियो एयर भएपछि म लिलाम हुँदैछु। तोबा तोबा त
गेस म कहिले नखाने मान्छे यो के गर्दैछ यार आयनले मलाई।
ल
ल यो क्वेसन चाहिँ अस्ति हामीले रिपेश दाईलाई सोधेको थियौँ, मैले होइन घिसिङ दाईले रिपेश दाईलाई सोधेको थियौँ। इमोसनलै हो हजुरले होइन, यता बुढी रुइ, यता भाउजू रुइरहेको हुन्छ, यता आमा रुइरहेको हुन्छ, सुरुमा हजुर कसलाई प्रायोरिटी दिनुहुन्छ, कसको रुममा जानुहुन्छ सुरुमा? एकजना जानु पऱ्यो, त एकजना त रोको रोइ हुन्छ फेरि रातभरि सँगै रुइरहेको हुन्छ, तर एकजना त जानु पऱ्यो हजुर।
सँगै रोइरहेछ।
एकजना जानु पऱ्यो, अर्कोसँग जानु पाउनु भएन, त्यो रातभरि जानु पाउनु भएन, फकाउनु पाउनु भएन। आमा पनि एक्लै, भाउजू पनि एक्लै, कसकोमा जानुहुन्छ हजुर प्रायोरिटी दिनुहुन्छ?
यस्तो हुन्छ
यस्तो हुँदैन, खा
होइन, म
डिप्लोमेटिक एन्सर चाहिँ नदिए फेरि हामी सुन्दिनौँ।
होइन रिजन सुन्ने भए म भन्छु, नत्र म भन्दिनँ।
रिजन भन्दा बाहेक
भन्दैन त।
सो बेसिकली म सुरुमा बिन्दुको रुममा जान्थेँ, किनभने आमा रुँदाखेरि बाउ साइडमै
चुज चाहिँ एउटा हुनु पऱ्यो नि फेरि दाइ। होइन आमा पनि एक्लै हो, दुईजना एक्लै भन्नुहोस् न, दुईजना एक्लै, बुवा अहिले उता हुन्छ, गाउँ हुन्छ होइन,
किन मेरो आमाको चाहिँ किन कलमा कुरा भइहाल्छ नि।
ए कसलाई पकाउनु जान्छस् तँ मात्रै भन्,
कम्युनिटीमा।
सो म चाहिँ सुरुमा अब यो त धेरै गाह्रो कुरा हो, तर म
खानु मिल्छ हौ दाइ,
अघि एकचोटि बिन्दु भनिसकेँ, अब आमालाई फकाउन जान्छु।
खानु पर्यो दाइ यो त
यो अग्नि साँची भन्दा नि this is very
म भन्दै
डिफिकल्ट त भने इमोसनली चुज गर्न गाह्रो दुईजना,
होइन डिफिकल्ट भन्दा नि त्यो होइन त्यो भन्दा नि रियल लाइफ सिनेरियोमा भयो भने मात्र एप्लिकेबल कुरा हो क्या यो
होइन।
त्यो पनि हो।
चाहिँ। So basically what I'm saying is it is not applicable in this in practical scenario. It should be practical, then only you can decide.
इङ्ग्लिसमा नबोल्न भन्छु लाग्दो
So म आमालाई नै फकाउनु जान्थेँ।
सुरु सियो थाहा थियो हजुर त,
थाहा थियो हामीलाई। मलाई सोध, ए मैले यसलाई सोध यसो।
हजुरको पालो हो अब आफूलाई सोध्ने, मैले सोध्नुभयो दाइलाई सोधेँ, म भाउजूलाई दाइलाई सोध्नु। म त्यस्तो 18+ सोध्दिनँ।
म त्यस्तो 18+ सोध्दिनँ, तर
सोध्छ
अब के ड्रिङ्क गर कि हामीलाई एउटा वान अफ the comedy हुन्छ नि, तिमीले ड्रङ्क एपिसोड सुनाऊ क्या तिमीले मातेर केही।
के गर्नुभयो?
ए एकचोटि क्या
पुरा फिल्ममा जानुभयो त।
यसको ड्रङ्क एपिसोडहरू यस्तो हुन्छ महाकसम।
अब धेरै कुराहरू छ होइन, सब इपिक छ, फेरि इपिक नभएको कुनै छैन।
दाइ त झ्याप हो भने त त्यो हो, मैले देखाएको छु एक दुईवटा त।
अब कहिले मातेर भित्र
ओए ओए ओए
होइन, अस्ति नै धेरै कुरा अगाडि अब, तर त्योभन्दा अलिकति त्यो त रमाइलो भन्दा डिस्कास्टिङ भयो।
कहिले कुरा हो यो त?
भयो, छोड्दे यो क्वेसन, म फिर्ता लिन्छु, म फिर्ता लिन्छु। त्यो मेरो क्वेसन खारेज भयो, छोड्दे।
होइन छोडिदिउँ यो त, अति गयो,
छोड्दे यो होइन, नखा नखा नखा, खारेज भयो यो क्वेसन, खारेज भयो।
खानु मन लाग्यो नि त मलाई।
नखानु छोडिदिउँ न। यो दाइले आफ्नै मनले खाएको है, थोरै खाँदा नि हुन्छ। दाइ हजुरको होइन रिसेन्ट भाउजूसँग किन ब्रेकअप भयो?
रिसेन्ट
भाउजूसँग किन ब्रेकअप भयो? अब नामसाम त केही नलिउँ, रिसेन्ट भाउजू।
अब तिमी यो भिडियो हेर्छौ नै मलाई देख्ने बित्तिकै थाहा छ मलाई होइन। मलाई चाहिँ प्लिज यसमा अलिकति लामो देऊ है केटा।
ओके हुन्छ, पायो हजुरले 10 मिनट पायो।
तिमीले यो भिडियो हेर्दैछौ होला, अब त्यही हो। अब रिजन त त्यस्तो केही छैन, तर अब म अर्को केटीसँग बोल्दै गरेको उसले थाहा पाएँ क्या, त्यही हो।
त्यो त गाह्रो हो नि।
तर त्यो फ्लर्ट गरेको होइन, बट नर्मली क्याजुअल बोलेको थिएँ। अब त्यसमै उसले ठुलो इस्यु बनायो, म पनि फेरि अलिकति एग्रेसन मान्छे, दुई चारवटा दिइहालेँ, छुट्यो।
ए ठिकै छ,
केटीहरूसँग छुट्टिनु लागि रिजनै चाहिन्छ, तिनीहरू अगाइसकेको हुन्छ
त्यो पनि हो, ठिकै छ।
होइन।
हो दाइ।
अब मेरो अझै आज मखनी खाएको जस्तो तैँले होइन, यो ग्रुपमा यसले मलाई मात्रै भन्छ कच्चा बेगार लगाएर हिँड्ने, तँ पनि लाउँछिस् कि लाउँदिन थिइस् भन्।
अँ अँ के अरे क्वेसन तिम्रो
मलाई मात्रै यसले भन्छ क्या कच्छा नलाउने त बक्सर नलाउने हो, डाइरेक्ट हाफ प्यान्ट मात्रै लाउने भन्।
अन्डरवेयर? अँ अँ दाइ, ए दाइले कोट लाउनुहुन्न?
म लाउँथिस् कि लाउँदिन थिइस्? म कोबाट इन्सपायर भएको थिएँ?
अहिले अति, यो त अति गरिस् यार कान्छा।
ए नो 18+ होइन भाइ?
हो दाइ, खाए पनि थाहा हुँदैन, नखाए पनि थाहा भन्छ यो त।
हो,
हो
चन्दु पछाडिको मै हो त्यो। तर मेरो त्यो हस्पिटलमा त्यो डायमन्ड देखाएर त हिँडेको छुइनँ नि त म।
रुमाङ the export कच्चा लाउँदैन कान्छा, कान्छा भाइले हेर्दैछ भने चाहिँ रुमाङ दाइले कच्चा लाउँदैन रहेछ।
कहिलेकाहीँ हो, कहिलेकाहीँ होइन, कहिलेकाहीँ हो।
कहिले कहिले होइन मेट
नसोध्नु म दाइलाई।
त्यो सुन्नु न, त्यो हस्पिटलको तिमीलाई थाहा छ, म्याड हानी खाइसकेपछि मलाई थाहा थियो क्या मेरो भाइले चड्डी लगाएको छैन भनेर।
ए म्याड हो नि। अँ
अहिले चेक गरौँ
होइन अहिले नगरौँ कि, सुन अहिले त फ्री इन्भाइरोमेन्टमा छु नि त,
अँ अहिले मिल्दैन।
ल। अर्को क्वेसन, तेरो Question सोधिहाल, कच्चा देखाउनु दाइ
let them go. पक्न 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 पक्न, तेरो सुन्न, मेरो भाइले चड्डी लगाएको छैन भनेर मलाई थाहा थियो। अनि त्यहाँ नर्सहरूले चाहिँ आइसियुमा चाहिँ गाउन लगाइदिनुहुन्छ नि त, अनि यसले नाइ पनि भनेन होला जस्तो लागिरहेको
अँ अँ
भन्नु न।
भरे यस्तो उठेर हेरेको त यहाँ पछाडि काटिएको हुन्छ नि त, ठ्याक्क सेप यसरी गएको हुन्छ, त्यहाँ दुइटा गाला पुङ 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 गर्दै टोइलेट जाँदो रहेछ।
अँ
बहुत इन्जोय गरेँ यार, इन्जोय त के गर्छ, कस्तो ड्यामेज चाहिँ भन्नु होला।
त्यहाँले झऱ्यो। दाइलाई के सोध्नु त म?
गर्मी नै भयो यार यिनीहरूको गफले त।
अहिले लाउनु भएको छ राखेको छैन सोध न।
होइन है, त्यो पनि नाइस क्वेसन हो। अहिले लगाएको हुन्छ किन दाइ कट्टु?
लाएको रहेन रहेछ यसले, लाएको रहेन रहेछ, यसो त फस्ने नै रहेछ यार त्यत्तिकै पनि।
आम्मा,
अहिले फ्री इन्भाइरोमेन्ट छ भनेर मैले अघि नै भनिसकेको थिएँ।
मलाई सोध्नु दाइ
के सोध्नु त,
गरे परिवार बस्नु
उर्मिला आन्टीलाई सन्चै छ भनेर सोध्नु, मैले पनि
होइन, अघि हाँसिसकेँ दाइ, यो त हाँसुँदैन।
के सोध्नु त यार यसलाई त, यसको लाइफ पनि हामीलाई त नाङ्गै थाहा छ है, तर त्यसरी किन बदनाम गर्नुभएको?
बदनाम अब मेरो त के माथि छ, म त नाङ्गिसकेँ त्यत्तिकै पनि।
यसको त्यसो भए आयानको, आयान बस्नेतको तिमी बुक्स गाई हो कि एस गाई हो?
वाउ,
मलाई त बुक्स नै भन्नुपर्छ दाइ, प्लिज सोध्नु।
तर एक्चुली म चाहिँ एस गाई हो।
तँलाई कसैले सोधेकै थिएन क्या मादर कि।
ए
कोही हेरिदिन्छ नि, डेम गर्नु होला होइन दाइलाई।
ओके नाइस, तेरो पालो सोध्न।
मलाई के सोध्नु त, अहिले कतिजना केटीहरूसँग डेट गर्दैछस्?
के सोध्नु?
ओ नो,
म छैन, म अहिले छैन, छैन, मिस फोनै हेर्दा हुन्छ त्यही छ, अहिले छैन।
कोहीसँग डेट गरेको छैनस्? आगो छुको बिर्सिस्?
अँ अहिले छैन, डेट त भएर छैन दाइ।
ए गुड,
चन्द्रलाई सोध्ने हामी अब।
चन्दुलाई
मलाई सोध न,
दाइलाई के सोध्न त अब
तिमीलाई क्वेसनै छैन।
छ, तर नजाने कि डिप चाहिँ।
तिमीलाई याद होला तिम्रो फुटबलको जुत्ता जलाइएको थियो एक जमानामा।
अँ
अनि त्यो फुटबलको जुत्ता जलाउँदाखेरि रुयौ कि रुएनौ तिमी?
रुए नि।
रुइहाल्छ नि जुत्ता जुत्ता।
फुटबलको जुत्ता जलाएर रुयौ तिमी, कसरी रुयौ यार?
अब मेरो रुने स्टाइलै त्यही हो।
यो अस्ति इन्जिला जस्तै।
यही हो मेरो स्टाइलै, यही हो, यसरी नै रुएँ नि।
ल लास्ट टाइम कहिले र किन रुनुभयो त?
ए
लास्ट टाइम
कहिले र किन?
लास्ट टाइम
होइन
ए
लास्ट टाइम रुको भनेको उसकै लागि रुको, त्यो जुन तेरो भाउजू थियो।
ब्रेकअप भएर?
ब्रेकअपमा त रुइनँ मैले, ब्रेकअप अगाडि चाहिँ फकाउँदा बहुत रुएँ, तिमी किन बुझ्दैनौ भनेर रुएँ।
किन चाहिँ रुनु त? ए ल
लास्ट टाइम त यो एक महिना 2 महिना अगाडि हो।
ल
त्यही सन्तुले पनि मलाई सुनाउँथ्यो, दाइ चन्दु त कस्तो नराम्रो रुन्छ पल्लो कोठामा भनेर भन्दै थियो।
ए त्यतिखेर
म आशिक हो नि हौ।
आशिक मैं तेरा। सोध्नु भाइलाई।
त्यसलाई मैले सोधेँ त नि फुटबलवाला।
ए फुटबल ल अब दाइले सोध्नु नि त।
भाइलाई सोधौँ,
हजुर सोध्नु, अनि म सोधिरहेको छु।
यसलाई के सोध्नु त भन्न त, तँ बुब्स गाई हो कि तँ पनि एस गाई हो?
म बुझ्छु आएको।
ल
बुब्स गाई, म मात्रै एस गाई।
ल म सोध्छु है त हजुरलाई होइन, युट्युब गरेर त्यति धेरै भयो नि त, कहिले चाहिँ फ्रस्ट्रेसन भएको छ कि युट्युब छोडेर अरू के गरौँ भनेर, युट्युब सब छोडेर
होइन, युट्युब त छैन।
छ कि छैन? छैन है, छोड्ने। ल त्यही हो, मै पऱ्यो फेरि।
यसले सोध्छु
सोध्नु।
क्वेसनहरू नि यस्तो यस्तोहरू छ कि सर के भन्नु जस्तो लाग्छ क्या। फ्रेन्डसिप, किल होइन,
अँ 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 सिक्स
सेक्स चाहिँ तँलाई जेमा पनि सेक्स चाहिन्छ नै,
होइन, त्यही हुन्छ नि त नत्र होइन।
सेक्स चाहिँ चाहिन्छ नै तँलाई जहाँ पनि।
फ्रेन्डसिप किल म्यारिज हुन्छ क्या जाँदा।
म म्यारिजको जोडेको छैन, म्यारिज पनि छैन यसमा।
के छ? फ्रेन्डसिप, किल, अनि एउटा के
फ्रेन्डसिप, किल होइन, फसाइदिने,
कस्तो फसाइदिने जेलमा?
फसाउने नि होइन, जे भए पनि फसाइदिने होइन, फन गाइजभरिमा।
ल किल सुरुदेखि
किल
किल कसलाई गरिदिने यार उहाँ बिचरा।
कमल बाइक, कमल बाइक
किल ल्या कस्तो कमालमा बाइक अरे।
तैँले भन्ने नै त्यही मात्रै भन्छस् अनि कमल र दिवस भाइ बाइक
ठिकै छ त, सन्तु दाईसँग क्लोज छु, सन्तु दाई त्यस्तो धेरै किल।
मार्दिने सन्तुलाई त्यत्रो भात खाएर
मार्दिने बिचरा त्यो सोझो मान्छे त्यत्रो पकाएर खुवाएको छ यार।
यति अनि यति म जति जान्छौँ दाईहरूसँग त्यति मात्रै क्लोज छैन नि दाईसँग मजाले।
खै त अघि मलाई त रिजन भन्नु दिएको थिएन कसै कसैहरूले, रिजन सिजन नभनिकन नाम भन्नुपर्ने ठ्याक ठ्याक
अर्को के
फसाउने,
ठ्याक।
फसाउने? फसाउने त मलाई दिवसहरूलाई फसाउनु मन लाग्छ।
फसाउनु मन लाग्छ, पसाउनु चाहिँ
को चाहिँ अर्को एउटा फ्रेन्डसिप
फ्रेन्डसिप, फ्रेन्डसिप त अझै नै होला नि।
अनि चन्दु होला।
होइन, दुइटै भन्दिनँ म घिसिङ दाई।
सो
त्यसको मनको कुरा हो,
मेरो क्वेसन चाहिँ अरे अङ्ग्रेजी थियो क्या, अलिकति मजाले अङ्ग्रेजीमा सोधौँ न, सोध्छ कहिलेकाहीँ हुन्छ नि त त्यो लाइक अलिकति।
दाइ चाहिँ पुरा फोनमा हेर्दा हेर्दा पनि बिर्सिरहेको हुन्छ। बिर्सिन्छ, उमेर भयो नि त।
Thank you, thank you.
Sorry दाइ।
उमेर त भयो।
Do you like being dominated or being in control?
ओए
In control obviously दाइ।
ए हो, I don't judge, I don't judge people, it's good.
In control त हो नि, कन्ट्रोल गर्नु रमाइलो लाग्छ नि। कन्ट्रोल के छ नि, कन्ट्रोल गरेर आफूले कन्ट्रोल गरेको रमाइलो लाग्छ, मैले कन्ट्रोल गरेको।
Okay, nice.
तँलाई चाहिँ कन्ट्रोल गरेको तैँले चाहिँ
मैले पनि त्यही सोचिरहेँ यसलाई चाहिँ कन्ट्रोल।
मैले चाहिँ कन्ट्रोल गर्ने के, I want be in control.
ए okay okay, A you wanna be in the
A त dominant बन्नुपर्छ तँ चाहिँ होइन,
भन्छु दाइ,
सेप लाइक खाइके।
यो फेरि 18+ हुँदैछ यार,
दाइले सोध्नु। ए
मैले सोध्ने हो तँलाई।
सोध्नु भयो त भर्खरै, के सोध्नु भयो त्यो किल कि
सोधिसक्यो।
ए ए अब अजयलाई।
मार्ने कस्तो बिर्सिन होइन, हजुर आफ्नो पाले बिर्सेँ।
मेरो पालो हो।
ए
सुन्नु नि दाइलाई।
सिम्पल क्वेसन ल, अग्नि साँची गएको छ यो मेट, आजभोलि बिहान कति बजी उठ्दैछौ?
ल
कस्तो सिम्पल यो त, यो त इजी हो, भन् सबै थाहा छ।
सिम्पल हो, त्यही बिहानको कहिले कहिले एक
एक कहिले दुई
ए 1 बजे उठ्नु थाल्यौ
कहिले ए
दिउँसो हो दाइ, त्यो राम्रो हो।
दिउँसोको? वाह प्रगति, 3 बजे हो।
के भन्नु, म बिहान बिहान मन्दिर जान्छु अहिले।
ल दाइ, अबको होइन 1-2 वर्षमा हजुर के चाहिँ गर्ने प्लान छ त?
एक दुई वर्ष म के गर्दिनँ, यहीँ बसिरहेको हुन्छु, तिमीहरूसँगै डुलिरहेको हुन्छौ, रिकेश दाईको मोमो खाइरहेको हुन्छु।
के न के प्लान त होइन, प्लान चाहिँ के के त प्लान त होला नि त।
प्लान
सोचेको त होला नि मनमा, यो चाहिँ गर्छु भनेर होला नि त केही त, कि विदेश जाने कि के गर्ने, यो गर्ने, युट्युबमा नयाँ कुरा गर्ने, केही त हुन्छ नि, कि जबै गर्ने,
मेरो त पहिलेदेखि चाहनै थियो, सोची चाहिँ रहेको छु युट्युबमा के गर्नु भनेर, नयाँ कन्टेन्ट
नयाँ कन्टेन्ट नभन्ने जस नयाँ कन्टेन्ट निकाल्नु।
नयाँ कन्टेन्ट, नाम चाहिँ चन्दु इन्टरटेनमेन्ट हुन्छ।
ओए नयाँ च्यानल,
अनि नयाँ च्यानल त्यो चाहिँ अलिक म्यासिभ तरिकाले नै हुन्छ गर्दाखेरि।
ए त्यही सोचिरहेको हुन्छ अहिले। ए त्यही भनेको,
त्यसको लागि नै म बजेटहरू मिलाइरहेको छु।
त्यही सोचेको मैले। बुझ्नु भयो होला दाइको के हो, यति जोस किन आइरहेको छ भने थाहा पाइरहेको हुन्छ इन्टरटेनमेन्ट भएर।
एक्ज्याक्टली म चाहिँ क्वेसन सोचेको सोचेकै भएँ यार।
हामी सोध्छौँ त होला दाइ, सुन्नु न।
ल ल सोध। What is your favourite color हो?
अच्छा त्यस्तो त होइन,
फेभरेट कलर कि मेरो त पिङ्क हो,
यता सोध्ने हो त कस्तो राम्रो भनेको।
मेरो रेड हो।
सुन्नु न यता दामी सुन्नु न,
रेड हो, ए ब्ल्याक।
ब्ल्याक त्यति, ब्ल्याक पनि राम्रै लाग्छ।
म त सोध्छु एउटा राम्रो छ।
अहिले त रेनबोहरू पनि आएको छ नि कलर, डाइरेक्ट रेनबो क्या,
त्यो पनि राम्रै छ।
ल म सोधौँ त सुन,
no red no pink, direct rainbow.
Okay okay.
हजुर सोच्दै गर्नु।
म त के सोच्नु होला।
हामी जस्तो हामी जान्छौँ नि त बाटोमा, राम्रो केटी आइरहेछ अरे साइडबाट, त्यसलाई साइड लुक्स दिनुहुन्छ कि हुन्न, यसरी हेर्नुहुन्छ कि एकचोटि looks.
I always appreciate each and every kind of beauty. ए झन्डै खाइदिएर हेर्छु म, लाइक एप्रिसिएट गरेँ मात्रै, that's like kind of appreciating.
ए गरेर हेर्छ होला
ए होइन क्या मादरकुले।
फर्की तरिकाले।
Call me anything but turkey bro. I'm not a turkey, I'm a gentleman.
भनेपछि होइन पख न, तैँले अग्नि छाएर के यो छोएर तैँले के भनिस् भने राम्रो तरिकाले नजरले मात्रै हेर्छिस्
साइन्सको लागि हेरेको।
ठरकीपनले चाहिँ हेर्दिनँ ब्रो।
भनेपछि यसले
तर बिहे भएको मान्छे कहाँ हेर्नु मिल्ने त, मिल्ने नि त।
अग्निलाई पनि त चुनौती दियो यार।
यो यस्तो दुई जिब्रे छ।
म
अघिसम्म चाहिँ मलाई के भन्दै थियो स्कुटरमा, याद गर्यौ? त भनेको मान्छे मान्छे हो क्या, छोरा मान्छेमा पनि त खतरा मान्छे हो, बिहे गरेर प्योर हस्बेन्ड बसेर अहिलेसम्म चिट नगरेको मान्छे हो भनेर ज्ञान पेल्दै थिएन अघि भर्खर दिउँसो भर्खर यसले।
त्यो प्योर हस्बेन्ड अघि भर्खर स्कुटरमा हो दिउँसो सोध्ने त अब दाइलाई सोध्नु नि त,
तै दुई जिब्रे ज्याटा।
तँलाई
दाइलाई हो मलाई होइन, हजुर दाइलाई।
म त्यस्तो 18 प्लसहरू खासै सोध्दैन पनि लाग्दैन, सोधेको पनि छैन अहिलेसम्म होइन।
इजी
इजी हो, म त्यस्तो खासै सोध्दिनँ। साइज भनिदेऊ मेट तिम्रो।
Extra large.
त्यो साइज भनेको होइन,
त्यो साइज होइन, बनाना साइज।
अनि त्यो त खोलेर भन्नु, खोलेर सोध्नु पर्ने थियो साइज भन्दै मैले एन्सर
खाइदिनु खाइदिनु
होइन होइन
भनिसकेँ।
होइन, बुझिसक्यो।
होइन, मैले भनिरहेको छु, बुझ्न त। नो 18 plus banana size.
दुइटा दुइटा Banana size
Extra large.
चुप, नो एक्स्ट्रा लार्ज छिटो भन्, हामीलाई सबलाई थाहा छ।
ए
खाइदिनु न, किन भन्नु
किन खानु हौ जोतको क्वेसनमा यार?
भेरी
मिडियम हो यसको,
मलाई लाज लागिसक्यो यता।
त्यो लार्ज होइन।
18+ होइन भन्दा भन्दा यहाँ के हुँदैछ यहाँ?
कहाँ 18 प्लस? तेरो मिडियम कि कुन हो भन साइज?
सबभन्दा सानोमा त, सबभन्दा सुरुमा त सानो मान्छे धेरै ठुलो कुरा नगर।
होइन होइन, म त स्मल हो त भन्न।
Extra large.
होइन
एक्स्ट्रा लार्ज त हामीलाई मैले देखेको छु है, एक्स्ट्रा लार्ज चाहिँ लाउँदैन यसले।
तैँले चाहिँ किन मेरो देख्छौ यसले? हे भगवान्,
कट गर्ने कट।
के को कट? यो कुनै कट हुँदैन है मेरो, सब खैनीदेखि लिएर सब एक्सपोज भएको छ, यो कट हुँदैन है कुनै। होइन, सिम्पल एक्सेल लार्जमा एउटा मिडियममा राख्न।
एक्स्ट्रा लार्ज हो, पत्याउँदैन ठिकै छ।
कहाँ पत्याउँछु त म, देखेकै छु मेरो आँखाले।
तैँले चाहिँ किन हेरिस् त मेरो?
हेरिस्,
के के नसोध्नु दाइहरू, टपिक चेन्ज गरौँ।
तिमीले एकचोटिमा दुईटा केटी डेट गरेको छौ?
मैले त्यस्तो गरेको छैन हो दाइ। एकचोटि म अब केटाकेटीमा हुन्छ नि, अब 9-10 चाहिँ एकचोटि ट्राई गरेको थिएँ, त्यसलाई पनि 9-10 पनि गरेको थिएँ, त्यो गर्नेकै मानिन्छ सो गरेको।
अग्नि साक्षी लिएको छ है, अग्नि साक्षी लिएको छ है।
तर यस्तो किसिमहरू अब केटाकेटी बच्चाको बेलाको कुरा हो, खाइदिउँ बरु।
यस्तो मान्छेसँग बसेर ट्रुथ डेयर खेलेर।
म घर जान्छु, म घर जान्छु।
तैँले कुन कुन कास्टलाई पूजा गरेको छस्?
काश अब एक्सहरूको नाम त्यस्तो थाहा पाउँछन् भनेर
होइन होइन, त्यस कास्ट मात्रै भनेको कुन कुन? आमामामामामा सब हो कि क्या?
होइन दाइ, त्यस्तो छैन। सक्यो क्वेसन डी not.
सकिसक्यो सकिसक्यो। अझैलाई
ए क्वेसन ए हजुरको पालि दाइ, आफ्नो पालिको बिर्सेको।
मलाई भन नि त, मलाई खानु मन लाग्छ, मलाई म अब भन्दिनँ।
मायामा अहिलेसम्म सबसे बेसी गरेको के छ गर्लफ्रेन्डको लागि?
गर्लफ्रेन्डको लागि त म फेरि यस्तो हो, once a playboy always a playboy भन्ने मान्छे हो होइन म। तर म मायामा धेरै चिजहरू गरेको छु हौ, धेरै नै चिजहरू गरेको छु क्या। म पागल आशिक भन्दा पनि के सायरा चन्दु
हात काटेछ।
चन्दुरा
चन्दुरा त्यस्तो डेन्जर हात त काटेको छुइनँ, बट धेरै गरेको छु मैले। बाउको ढुङ्गा खाइएन कि होइन, धेरै चिजहरू गरेको छु, जस धेरै नै गरेको छु।
ओए
अब पार्टिकुलर
एउटा कुनै कथा चाहिँ सुनाउनु पऱ्यो।
सोधेर हग्नु गएको छु।
अब जस्तै आमाको पैसा चोरेर गिफ्ट दिएको छु, यो चाहिँ सिम्पल कुरा हो, तर मैले डिपमा चाहिँ जानु चाहिनँ होइन।
ओए सिम्पल हो यो।
ठिक छ त्यो कुनै।
अनि जस डिप चाहिँ अब त्यही हो, के जस मम्मीलाई ऊ काठमाडौँ आउँदाखेरि म आज जान्छु पढ्छु भनेर उसको लागि आएको थिएँ होइन। अनि उसले दुःख नपायोस् भनेर बसेको थियो, त्यति नै हो।
ओके, तिम्रो पालो।
ल दाइ, हाम्रो फन गाइसमा हजुरलाई होइन को चाहिँ दुईजना मान्छेसँग होइन त्यो चाहिँ होइन, त्यसलाई चाहिँ पिटुङ पिटुङ फिल भएको छ दाइसँग एकदमै होला।
चोदो लाग्छ मलाई।
दुईजना भन्नुभन्दा
अझै घिसिङ दाई।
धन्नमा परेन।
ओहो, तिनवटा छैन? होइन, रिकेश दाई। खास मेरो भाइहरू भएको भए
म ठुलो भएको भए।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ,
भन्न पाएँ यता।
होइन। मैले त फेरि आगो छोएर भनेको कसम हो, मलाई
पायो पायो।
ल ल यता सोध्नु मैले
पिट्नु मन लाग्छ तिनजनालाई।
ए फेरि मेरो पालो।
मैले सोध्नु त हजुर।
तँलाई सोध्नु हौ, घिसिङ दाई, रिकेश दाई, चुच वान
अँ एकजना छु बचाउनु पऱ्यो भन्नु न।
बचाउनु पऱ्यो होइन, choose one, no explanation, no nothing, choose one.
Only choose one, nothing,
केमा चाहिँ चुज गर्नु?
जेमा all over, all over
जेमा भए पनि अब overall
अब जस्तो एज इन लाइक के कुरामा चुज गर्नुपर्ने?
everything.
एजिन तेरो एजिन सेजिन नभन्, एउटा भन् एन्सर कि भन् कि खा। तँलाई रक्सी खानु मन छ, खा खा।
होइन, यो त आमा र बाउ सोधे जस्तै भयो नि त यार।
ओए
तँलाई आमा र बाउ सौखे होइन, त एन्सर मात्रै दे, तँलाई एक्सप्लेनेसन नदे, चुप लगाएर दिन्छस् भने दे, नभए खा।
यस्तो सिम्पल
यहाँ नदिए पनि अफ क्यामेरा साथीहरूले दिनै पर्छ।
त्यस्तो
भिस्ना भिडियो हेर्दै होला।
खा खा खा।
त्यसले हेर्न के फरक त पर्दैन।
जिस्केको।
म भनिदिउँ यसलाई चिनेको भरमा यसले चुच घिसिङ दाई नै गर्छ क्या, ओभर the world Ghising दाई नै हो। कहिले त लाग्छ यसलाई पनि, मलाई त बिन्दुको भन्दा बेसी घिसिङको माया लाग्छ के हो भन्ने पनि लाग्छ होला तँलाई।
के कन्टेक्समा हो भनेर ठ्याक्क थाहा पाएँ म अघि एन्सर दिइसकेँ।
कन्टेक्स्ट हुँदैन नि त मेट, चुच वान।
चुज मात्र के, जस्तो घाम र पानी जस्तै के,
त्यसो भए कसरी छान्नु त, घाम पनि चाहिन्छ पानी।
सबै कुरामा ल।
सबै कुरा मलाई अल ओभर।
ओभरअल एभ्रिथिङ, सबै नै कुरा।
अँ यस सब फ्रेन्डसिप, माया दायाँ सायाँ सब छ्याक सुक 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 सब।
होइन, यो क्वेसनमा एन्सर गर्नु चाहिनँ।
खा त्यसो भए त सोध।
हजुरलाई चाहिँ होइन ए यसो जुन भाइहरूलाई पिटुङ पिटुङ फिल भएको छैन।
म त पिट्नु मन लाग्यो भने पिटी नै हाल्छु त।
थाहा थियो मलाई।
अहिलेसम्म चन्दुले एक झापड खाएको छैन होइन त चन्दु?
खाएको छैन म,
मैले पनि खाएको छैन।
आयनले पनि मेरो पिटाइ खाएको छैन अहिलेसम्म।
मलाई चाहिँ अप्पर हान्नु मन लाग्छ तिनजना, तर फेरि मनमा नै सम्झिन्छ दाईहरू हो।
ए ल मलाई सोध्नु अब लास्ट राउन्ड गरिदिउँ ल, धेरै लामो भयो।
अँ हुन्छ, लास्ट राउन्ड गरौँ।
ल म सोध्नु अँ अँ लास्ट राउन्ड गरिदिउँ,
ल त्यति रमाइलो पनि भएन हौ, हामीले क्वेसनहरू त्यति रेडी राखेन नि त। तर चन्दुले thanks to Chandu सर्भाइभ भयो।
entertain गर्नु भयो।
तँ कच्चा लाउँछस् कि बक्सर लाउँछस्?
म बक्सर लाउँछु होइन, यतिलाई के हुन्छ
कच्चा लाउँछ, त्यो कच्चा नै हो, बक्सर यहाँसम्म हुनु पऱ्यो क्या।
यो, के हुन्छ यसलाई?
आम्मा खोलिसकेको छ त,
त्यसलाई ब्रिफ भन्छ, ब्रिफ हो, ब्रिफ।
के को ग्रिप दाइ, यो त ढुँडी परिसकेको।
त्यो पनि हेर्नु त ढुँडी
ए
भेरिफाई ढुँडी परिसकेको छ।
मैले आएको छु यो ढुँडी परेको छ। कति भयो नफेरेको तैँले?
छैन त, गनाएको छैन यो।
कति भयो नफेरेको यो बक्सर?
म अस्ति भन्नु
भनेपछि त 20 रुपियाँ किन्छेस् रत्नपार्कमा।
किन दाइ? होइन दाइ, म
अनि यो त कसम छ त चन्दु, हेर त
सबै
यस्तो तरिकाले बक्सर लाउनुभन्दा
यो बक्सर त देखियो भने त बेज्जत हुन्छ यार,
र त धन्न यो
फ्यालिदिन्छु दाइ म आज।
फ्याल्नै पर्छ यार भाइ, यो त
बहुत भिल्ला गरेर
यस्तो बक्सर लाएर हिँड्नुभन्दा म नलाएर प्राउड छु क्या।
500को बक्सर
बरु ढुँडी परेको त लाउँदिनँ म।
धुरी त भएको छैन दाइ।
को देऊ के भन्नु नि, गोरिला कि ऱ्याम्बो कि के भन्छ नि।
त्यो त्यस्तो छैन, यो त कुनै पनि होइन हौ त्यो त।
सोध्नु मलाई 2-4 मिनट
यसो नै होइन त यार, अलिकति रक्सी खाने बानी पनि थिएन नि त मलाई।
के बिर्सिनु भयो?
अनि लाइक इन्टोक्सिकेटेड भए पछाडि।
त्यही गाह्रो हो नि त।
इङ्ग्लिसमा चाहिँ नबोल्न हौ, वाक्क लाग्यो। मलाई सिक्किम जाँदाखेरि क्या, बसमा जाँदाखेरि क्या,
मासाला सिक्किमको कुराहरू टन्न थियो, त्यसलाई सोध्नु मिल्ने यार।
छ त पालो लास्ट छ त।
सिक्किममा जाँदा बसमा जाँदा तैँले पुरा एक्सको कुरा सुनाइस् नि मलाई। त्यो केटीको तैँले कसको बारेमा पो सुनाएको थिइस्?
अब एक्स त कतिवटा थियो, कुन सुनाए के भनेको थियो?
होइन,
पोखरा
तेरो फर्स्ट त्यो के पो भन्दै थिइस् हौ तैँले? पोखरा। अँ,
पोखरामा पनि एक दुईजना त थियो, अब कसको सुनायो?
एउटा राम्रो
तेरो कपाल सानो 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 गरेर कपाल यस्तो गरिदिएको क्या।
खेलाइदिएको अरे।
कसले गर्यो? बिन्दुले?
होइन हौ, एक्सको कुरा गर्दैछ हौ।
नाटक नगर कि, म कुन ठाउँ कहाँ त भन्दिनँ, जस्ट यति मात्रै भन् कि सिक्किम जाँदा तँलाई एउटा केटी थियो, जस ऊ बेला है टिनेजर्सको बेलामा तँलाई आएर चाहिँ अँ चाहिँ भनेर कपाल गरिदिएको।
कस्तो मैले ए ए ए त्यो त बच्चा बेला हो।
त्यसमा के त क्वेसन चाहिँ?
सो I was नेपालीमा बोल्छु म। सो बच्चा बेलाको कुरा हो त्यो चाहिँ है। त्यो बारेमा
त्यो पहिले फर्स्ट कुरा त यही हो कि क्वेसन तँलाई त्यो इङ्ग्लिस बोलेर चाहिँ कहाँ जान लागिस् भन्न।
होइन, आजभोलि प्र्याक्टिस गर्दैछु इङ्ग्लिस, कहीँ कतै इङ्ग्लिस फुत्किँदैन मेरो, त्यो बेला फुत्कियोस् भन्ने विचार छ। जस्ट यो बचपनको कुरा म गर्न चाहदिनँ, यो त म लिटरली 10 कक्षा पढ्दाखेरिको कुरा हो। 10 कक्षा भनेको त होइन, 10 क्लास भनेको त बच्चाको पनि बच्चा हो नि त यार।
दुईचोटि खानुपर्छ।
खानु
बडी मेरो फर्स्ट टाइम म सोध्छु नि त, अहिलेसम्म कसैलाई चिट गरेर हुन्छ कि हजुरले?
मेनी टाइम्स I was म खत्तम मान्छे थिएँ पहिला,
भन्दैन।
यो प्लेबोय हो क्या।
अन्टिल पहिला बिन्दु भेट्नु अगाडि चाहिँ म खत्तम मान्छे नै हो।
है।
I do regret about that.
यसले मलाई भाउजूसँग डेटमा जाँदाखेरि पहिले नै मलाई यसले भनेको थियो क्या, तेरो दाइ त त्यही हो, तँलाई थाहा छँदैछ प्लेबोय, अहिले चाहिँ कोसँग डेट गर्दैछस् भनेको, नक्कीपोर्टको छ एकजना, अहिले तँलाई तैँलाई भेट्न लाँदैछु भनेको। ल ल ल, अँ मलाई ठगिनु भएको।
ए ठगी ठगी लगाएको नि त स्ट्यान्डर्ड।
त्यति बेला यसले माया गर्दैन थियो हौ भाउजूलाई,
कस्तो कुरा गर्छ, लभ एट फर्स्ट साइट हो बिन्दुसँग त।
ओए
दुई तिनजनासँग बोल्थ्यो त्यति बेला यो।
होइन होइन, नेभर। त्यो बेलामा म ऊ के भन्छ एक्जामहरू
नेपर सेपर चाहिँ नभन्न, होइन भन्न बरु।
तैँले त सिकाएको हो यहाँ नेभर त, ज्ञान कसले सिकायो मलाई?
यता सोध, लास्ट क्वेसन हो, अनि सकाइदिउँ।
लास्ट क्वेसन,
म सोधिदिन्छु त, यहीँ लास्ट त 18+ गइदिउँ ल हजुरलाई।
ल, सेक्स पोजिसन फेभरेट
होइन छ्या, त्यस्तो सोध्दैन दाइ, त्यस्तो कहाँ सोध्नु देख्ने, थ्रिसम गरे हुन्छ कि अहिलेसम्म?
अग्नि साँच्ची गएको त यार।
लास्ट क्वेसन हो दाइ।
अग्नि साँच्ची खाएको छु होइन। मलाई जो जोसँग मेरो सम्भोग भयो,
सम्प्यो।
जो जोसँग मेरो सम्भोग भयो, त्यो दुईजनाको मन राजीले भएर भएको हो। म कहिले पनि तेस्रोमा गइनँ, चढिनँ, मेरो फ्यान्टासी पनि छैन त्यो। र मेरो अहिलेसम्म थ्रीसम, फोरसम, फाइभसम, सिक्ससम छैन, केही छैन।
छैन है।
Only twosome, she and me, like a snack.
ल ल ल ल, अग्नि सास दियो।
सो तिमी सानो मान्छे छौ नि त,
अँ सानो मान्छे छु, तँ चाहिँ कत्रो ठुलो छस्।
अनि सुन न, सानो हुँदाखेरि एउटा सबसे गाह्रो कुरा चाहिँ सानो मान्छे हुँदाखेरि
सानो
गाह्रो।
गाह्रो जङ लड्नु जाँदाखेरि
जङ्गे भन्थ्यो क्या।
आज म हरेक सानो मान्छेहरूको लागि यो लाइन म तपाईँहरूको लागि म उल्टिसकेको छु।
त्यो त त्यो ट्रेनिङ भन्छ त।
होइन होइन,
म छुइनँ है आमा।
केटाहरूले के भन्नु खोजेको तपाईँहरूले बुझ्नु भएको छैन भने त्यही हाइटकै कुरा गरेको, चुप चुप, हाइटकै कुरा गरेको हो।
भयो
त्यो सानो हुँदा के हुन्छ त, जसलाई पनि त्यो इन्सेक्योर भन्ने त हुन्छ, तर मलाई चाहिँ हुँदैन, किनभने धेरै जङ लडिसकेँ। अब that depends upon motion, मोसनमा हो क्या। र संसारमा युद्धमा जित्ने पनि पुड्के नेपालीहरू नै हो।
मऱ्यो भन्नु न, मजा आइरहेको नि त। खानु पऱ्यो या दाइ, यसमा त काम हो त यार।
ल यार, यो टोच गरौँ यार एउटा
खानै पर्ने भयो त या दाइ।
ठुलो घाउभन्दा सानो घाउ नै दुख्छ।
सानो सानो।
खानै।
ठुलो गाउँभन्दा सानो गाउँ
त्यो त बिलाउँछ होला।
मैले भन्नु खोजेको चाहिँ सानो मान्छे हुँदाको एउटा समस्या सोधेको क्या, पुरा कथा सोधेको होइन के।
तेरो एउटा तेरो स्याट्ट खुट्टा काट्नु र छ्याप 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 छुरी क्या, छुरी छुरी दुख्छ नि त, बेसी पेन हुन्छ नि त।
ल, म त सक्यो। होप तपाईँहरूलाई रमाइलो लाग्यो होला।
म त लाजैले भुतुक्कै भएँ।
यो दिप नजाम।
आज मैले जे जे बोलेँ, के राम्रो बोले होला, के नराम्रो बोले होला,
सर,
सेम here.
Sorry.
मदिरा रावणले बनाउनु भएको यो मदिरा।
रावणले बनाएको र?
कसले बनाउँछ त? रामले बनाउँछ त।
सो अब सब फन गाई सकिसकेको छ। तपाईँहरूलाई पनि दाइहरूको हेर्नु मन थियो।
कस्तो सकिसकेको छ भन्नु।
हामीले झेवा माग्दैछु पो।
आज यो के के भयो, के के बोल्यो, त्यसको लागि क्षमा प्राप्ति छु म पनि।
यो सब मदिराले गर्दा हो।
मदिरा हानिकारक हो।
अनि रिसेन्टली मेरो ब्रेकअप भइरहेछ नि त, सो खाइदिएको, किन नभए म खानु छोडिदिइसकेको थिएँ होइन।
हो, त्यो चाहिँ हो।
अनि अब यस्तो हुन्छ नि, तिमीलाई थाहा छ नि त, अब म त लगभग लगभग बिहा गर्ने स्थितिमा पुगिसकेको थिएँ नि त।
कहिले होइन भने। हो।
अनि अब माया नगरेको होइन, माया त अर्थात् गर्छु तिमीलाई होइन, तिमीले यो भिडियो हेर्दै होला हौ। अब संसार नै तिमी देखेर नै अगाडि बढेको थिएँ, तर अफसोस बिच बाटोमा तिमीले होइन मैले नै साथ छोड्नु पर्यो होइन, किनभने म तिमीलाई नराम्रो बनाउनु चाहदिनँ। तिमी जहिले पनि मेरो नजरमा राम्रै हुनु। अनि साथ छुट्नै पर्ने भयो, त्यसैले अजयले बाजी जित्ने भयो, रिगेश दाइले अगाडि बिहा गर्ने भयो।
यसको लागि
मान्छेको ब्रेकअप भइरहेछ, स्याड भइरहेछ, यताबाट चाहिँ यसको लागि ताली रे।
यस्तै हो।
ए तिमीहरू मिल्नुपर्छ, यो केटाकेटी जस्तो झगडा गरेर काम छैन।
कसले हो? हामी त मिलिसक्यौँ त।
अनि तिमीहरू होइन।
थाहा नि, सानो हाइटको जहिले पनि फाइदा हुन्छ क्या।
किन?
फाइट खेल्नै निस्किहाल्ने।
भयो दाइ, कट।